फोकस भन्नलाई त बस पाँचवटा लेटरको छ, तर तपाईँको पुरै लाइफ यसमा डिपेन्डेन्ट छ। मानिसहरू ड्रिम देख्ने गर्छ, डिस्कस गर्ने गर्छन् र मेहनत पनि गर्ने गर्छन्, तर जे सबैभन्दा इम्पोर्टेन्ट छ त्यो कहिले पनि गर्दैन। फोकस भन्नलाई त बस पाँचवटा लेटर मात्रै छ, तर दुनियाँमा केही पनि हासिल गर्नको लागि बस यही पाँचवटा लेटर काफी छ। स्टुडेन्टहरू भन्ने गर्छन् कि निट भएन भने नर्सिङ गर्छु, बिएससी गर्छु, आइआइटीमा भएन भने एनआइटीमा गर्छु। एउटी महिला भन्ने गर्छिन् ब्युटी पार्लरको बिजनेस चलाउँछु, यदि ब्युटी पार्लरको बिजनेस चलेन भने एक दिन त बिहा गरेर जानु नै छ। युथहरू भन्ने गर्छन् हायर सेकेन्ड्री ग्रेजुएसन कम्प्लिट गर्छु अनि बाहिर युरोप, युएसए, साउदी, कतार जान्छु। फोकस गायब छ, फोकस मिसिङ छ र अप्सन रेडी छ। यदि तपाईँले लाइफमा अप्सन खोज्न थाल्नुभयो भने तपाईँले कहिले पनि आफ्नो काममा 100% दिन सक्नुहुन्न। के तपाईँले कहिले सोच्नुभएको छ कि तेन्दुलकरले 5 वर्षको उमेरदेखि क्रिकेट खेल्न थालेको थिए? के उनीले कहिले भने कि क्रिकेटर भइन भने सिङ्गर हुन्छु? सोनु निगमले 3 सालको उमेरदेखि सिङ्गिङ गर्न थालेको थिए। के उनीले कहिले भने कि सिङ्गर भइन भने एमबिबिएस गर्छु? याद राख्नुहोस्, यदि तपाईँ युपिएससी क्र्याक गर्न चाहनुहुन्छ त तपाईँको लागि युपिएससी नै फर्स्ट एन्ड लास्ट अप्सन हो, अरू तपाईँको लागि नो अदर अप्सन। तपाईँले युपिएससी क्र्याक गर्नुपर्छ त गर्नुपर्छ। या त तपाईँ एमबिबिएस क्लियर गर्न चाहनुहुन्छ त तपाईँको लागि एमबिबिएस नै फर्स्ट एन्ड लास्ट अप्सन हो, तपाईँको लागि नो अदर अप्सन। त तपाईँले एमबिबिएस क्लियर गर्नुपर्छ त गर्नुपर्छ। यदि तपाईँ आफ्नो फोकस 100% दिएर आफ्नो काममा काम गर्नुहुन्छ भने 100% ग्यारेन्टीको साथ तपाईँ सक्सेस हुनुहुन्छ। यो कुरा तपाईँको नोटबुकमा लेखेर राख्नुहोस्। सफल त त्यो हुँदैन जो आफ्नो फेलियर असफलतादेखि डराउँछ। सफल त त्यो हुन्छ जो बार बार असफल भएर पनि फेरि एक बार कोसिस गर्ने हिम्मत राख्छ। Those people is never did not success who fear his failure, but those people is always success who did not fear for his failure.